पालिका के हो त? खास जसलाई चाहिँ समस्या उत्पीडन छ उहाँहरूबाटै त्यो कुरा आयो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने पनि हामीलाई लागेको छ। त्यसैले
इलामको कुरा, झापाको कुरा, अनि त्यस पछाडि ताप्लेजुङको कुरा, यहाँ सबै आफ्ना कुराहरू छन्, जातीय विभेदका कुरा। अस्ति ताप्लेजुङमा यहाँ के कुरा भएपछि तिम्रो पालिकामा छुवाछुत मुक्त भयो, त्यहाँ चाहिँ मङ्गनी बिहे हुन थाल्यो, मेरो सदरमुकाममा यहाँ चाहिँ मलाई मृत्यु गरेर अब यस्ता जटिल समस्याहरू यता कता जताततै छन्। यी जटिल समस्या यी छन्, त्यसको आवश्यकता र महत्त्व कहाँ कति बेला प्रयोग गर्ने भनेर त्यो बारेमा हामीलाई जानकारी अभावले स्थानीय सरकार आफै पनि ती सेवाको लागि किन
संसारको मान्छे, संसारको त्यही हामी जस्तो तपाईँ हामी जस्तै मान्छे, तर हामी अहिले पनि मान्छे बन्नको लागि प्रयत्न गरेको हो नि त। मान्छे जस्तो व्यवहार भएन भनेर मान्छेलाई मान्छे जस्तो व्यवहार किन हुँदैन भन्ने कुरा त्यो प्रश्नसँग हाम्रो यो आन्दोलनको एकदमै अग्रज नेता हो हाम्रो आदरणीय देवेन्द्र दाई। उहाँले यो विषयमा लामो अध्ययन गर्नुभएको छ, अनुभव गर्नुभएको छ, अनुभूति गर्नुभएको छ, महसुस गर्यो। अब यो मानवाधिकार मञ्चले कार्यक्रमको आवश्यकता महसुस गरेर सिर्जना गर्यो। अब यो कार्यक्रम तपाईँ हामी सबैको साझा योजनाको रूपमा, साझा अभियानको रूपमा यो कार्यक्रम चाहिँ अगाडि बढ्यो एकदमै रहन्छौँ। किनभने यो भेटघाट हामी तपाईँ हामी धेरै कोही चिन्जान छौँ, कोही नयाँ छौँ, कोही तपाईँहरू बिचमै हजुरहरू बिचमै पनि भेटघाट नभएको धेरै भएको छ। यसो साथीहरू देख्दाखेरि सालको जनगणनालाई आधिकारिक तथ्याङ्कलाई हेऱ्यो भने यो नेपालको अब त्यसभित्रको
हामीले
त्यो टिपेको ठेटी साह्रो न।
क्वेसनेयरमा हामीले टास्कको रूपमा चाहिँ हामीले यो मानव बनाएको थियो र समूहमा हामी को को रहेका थियौँ भने म आफै भइहालेँ, म सन्तोष गिरी, देविका पौडेल, दिदीराम विश्वकर्मा, रमुना लकामी, तर्कलाल र रिता सुनार।
हामीले यसलाई सुरुमा गरेका छौँ। अब स्थानीय तहको यो अलिकति उँधो उँभो परेको रहेछ र यसलाई म
यस कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमलाई